केही दिनअघि हाम्रो पार्टीका अध्यक्ष एवं सभासद अजय एडवर्डले आफ्नो आधिकारिक फेसबुक पेजमा जीटीएका मुख्य सचिवको एउटा सूचना पत्रको कपी पोस्ट गरेको थियो। तर उक्त सूचनाको कपी अर्थात् लेटर प्याडमा गोर्खाल्यान्डको सट्टा ओर्खाल्यान्ड लेखेको थियो। त्यसै विषयलाई लिएर आज जीटीएका प्रमुख जनसम्पर्क अधिकारी एसपी शर्माले भिडियो जारी गर्दै अजय एडवर्डलाई यस प्रकारको भ्रमित गर्ने कार्यहरू नगरिदिने भनी चेतावनी दिएका छन्। शर्माको भनाइहरू उक्त लेटर प्याड एक आधिकारिक अनि उच्च पदमा रहेको व्यक्तिको रहेको अनि त्यसैबाट दिनमा धेरै पत्रहरू लेखिने भएकोले एउटा जिम्मेवार पदमा बसेको व्यक्तिले प्याडलाई विकृत गरी राजनैतिक स्वार्थपूर्ति गर्नु दुर्भाग्यपूर्ण रहेको बताए। साथै शर्माले यदि फेरि पनि यस्तो कार्य गरिए कानुनी पाइला चाल्ने बारे पनि सोच रहेको बताए।
नमस्कार, आज प्रेस मार्फत तपाईँहरू समक्ष यो सूचना लिएर आएको छु। सबैभन्दा पहिला तपाईँहरूलाई ज्ञात भएको होला, केही दिन अघि मात्र यहाँकै स्थानीय हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्डजीले आफ्नो आधिकारिक फेसबुक पोस्ट मार्फत गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको एउटा लेटर हेडलाई विकृत गरेर फेसबुकमा पोस्ट गर्नुभएको छ। हामीलाई जहाँसम्म लाग्छ, त्यो उहाँकै टोलीभित्रमा या उहाँले जहाँबाट पनि सूचना पाउनुभयो, या उहाँसँग केही खेल भएको होला या उहाँलाई मिसइन्फर्मेसन दिएको हो जस्तो लाग्छ। अन्यथा कमन सेन्समा पनि या सामान्य ज्ञानको कुरा हो, हामी सबैलाई थाहा हुन्छ कि महिनामा एउटा दुईटा चिठी लेख्ने स्वयं अजय एडवर्डजीले नै लेटर हेड प्रयोग गर्नुहुन्छ, जसलाई बारम्बार एडिट गर्ने काम हुँदैन। लेटर हेडमा रहने विषयवस्तु मात्र चेन्ज हुन्छ। त्यसै गरी भन्नु हो भने गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनले त हजारौँको सङ्ख्यामा चिठी काट्ने गरेको हुनाले गर्दाखेरि त्यहाँनिर पनि लेटर हेड सधैँभरि एउटै प्रयोग हुन्छ, त्यसलाई टाइप गरिरहने आवश्यकता पर्दैन। र उहाँले जुन किसिमको अभिप्राय या उहाँको जुन इन्टेन्सनले यो पोस्ट गर्नुभएको थियो, एउटा लेटरलाई मिस गरेर या त्यसलाई फोटोसप गरेर, त्यो कानुनी रूपले पनि वैध ठहरिँदैन। हामी उहाँलाई वार्न गर्न चाहन्छौँ, साथसाथै उहाँका अन्यान्य जतिले पनि यस पोस्टलाई सेयर गरेका छन्, कृपया यस्तो खालको गैर जिम्मेदार कार्यहरू नगरिदिने। एउटा प्रशासनिक पदमा रहेका व्यक्तित्वहरूले जुन एउटा नोटिस जारी गर्नुभएको हुन्छ, त्यसको धेरै मूल्य हुन्छ अनि त्यसलाई आफ्नो राजनैतिक स्वार्थको निम्ति, आफ्नो केही व्यक्तिगत महत्त्वाकांक्षा होला, त्यसको निम्ति दुरुपयोग नगरिदिने। अन्यथा हामीले यसपालि पनि कतिपय व्यक्तिहरूसँग सल्लाह गरेका छौँ, यसपालि कानुनी प्रक्रियामा हामी जान पनि सक्छौँ। आइन्दा पनि यस्तो नहोस् भन्ने म उहाँहरूलाई सुझाव दिन चाहन्छु। धन्यवाद।